चस्मा लगा। खै चस्मा त्यो त चाखा।
ह्यान्डसम भएर
ए।
मान्छे चाहिँ हिरो, पढाइमा जिरो।
हजुर, हेलो, नजाने रे। हेलो, नानी पानी आउँछ, अलिक छिट्टै हिँड्नु रोकेको बेला होइन?
छिट्टै त हिँडेको नि।
होइन?
2 घन्टा भयो।
ल होइन नाति, अब नातिले त मेरो के के निकालेछ निकालेछ।
तपाईँको खलासी होला नि।
लु बस्नु। हाम्रो मिस्त्री बाबा चाहिँ यता हेड मिस्त्री चाहिँ यता हाम्रो झन् हेड मिस्त्री होइन, यहाँ झन् एउटा हेड मिस्त्री कता गयो मेरो? यता झन् हेड मिस्त्री, ए हेड मिस्त्री यता म त ल त चाहिँ कहाँ आएको जहिले पनि। ल हेलो भान्जीहरू, के छ? आमा के छ ठुलो भान्जी, ठिक छ? बाफ रे बाफ, आए तिले खबर अरे माइलाको हाल्यो पानी
हालेको छैन, उतै खोल्सामा यो माइलाको घर डाँडाको, यो भल आएको।
अन्त खोल्दादेखि यता आएको नि, यो खोल्छ खोल्छ। अन्त खोल्साको बाबा म चाहिँ बाटो पाउन लाग्यो होइन, बाटो पाउन लाग्यो होइन हामी चाहिँ।
भल। बाटो यसरी बनाउँथे।
पन्जारी बाबु बाटो पाउँदै लाग्यो। यस्तो परेको छ। मेरो मान्छे चाहिँ यहीँ बोलाएको छ, म चाहिँ यहाँ बसिरहेको छु। ल तँलाई डन आइपुगेको छ। ल ल डन आइ, के छ यता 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 सेप यता आउन, कहाँ आउनु? गाडी बन्द छ अरे, बाटो बन्द। ओइ आज चाहिँ गुड मर्निङ सबैजनालाई। यहाँ चाहिँ बाटो बन्द छ अरे। अब हिजोको बाढीले, हिजोको पानीले ठुलो पानी आएको थियो, यसरी बाटो बिग्रिरहेको छ। त्यहाँसम्म जाउँ हेरौँ, त्यहाँदेखि चाहिँ म मान्छे त्यहाँसम्म बोलाएको। यहाँ पनि यस्तो पानी भयो, पानी हिजोको पानीले गर्दा आज बाढी आएको छ यसरी। टक्क यहाँ चाहिँ हिजोको पानीले प्रायः तपाईँको यस्तो बनाएको छ कि, अनि यो माथि जाने, अनि यहाँ चाहिँ बाटो ब्लक भएर मैले चाहिँ मान्छे यहीँ बोलाएको छु। अनि यहाँनिर चट्ट बोलाएर चाहिँ यस्तो परेको छ। मेरो मान्छे चाहिँ यहीँ बोलाएको छ, म चाहिँ यहाँ बसिरहेको छु। ल तँलाई ल आज चाहिँ पुरा यस्तो छ है साथी, आज चाहिँ पुरा बाटो। म चाहिँ अब बाटो यहीँ ब्लक भएर म चाहिँ यहीँ फर्किँदैछु। यस्तो छ बाटो, अनि यस्तो छ खोलामा आज चाहिँ सर म चाहिँ यस्तो आज चाहिँ सर म चाहिँ यहाँबाट फर्किँदैछु। अनि आज चाहिँ बाटो ब्लक भएर सर म चाहिँ यहीँ सबै मान्छेलाई बोलाएर म चाहिँ यहीँबाट जानेछु आज चाहिँ। ल साथीहरू गाइजहरू, मेरो चाहिँ अब यस्तै यस्तै छ काम, मान्छेलाई सेवा सुविधा दिनु पऱ्यो होइन, यस्तै यस्तै छ जिन्दगी होइन। मेरो चाहिँ अब यहाँ पेसेन्जर पर्खिरहेको छु, यहाँसम्म आएर चाहिँ दुःख गर्नेछ सर। अब म चाहिँ मेरो चाहिँ गाडी त्यहाँ राखेको छु, मान्छेहरू बोलाएको छु, मान्छेहरू त्यहाँ आउँछ। अनि यहाँ चाहिँ यस्तो छ, अब भरे बाटो बनिहाल्छ यो एकछिनमै बाटो। ल आज चाहिँ म यहाँसम्म माथि छ, आज चढेँ, सधैँ चढ्न पाउने थिएँ। यस्तो दृश्य छ बाटो, यस्तो दृश्य छ बाटोमा बिरपाखामा। बाबा चाहिँ बाटो पाउँदैछ। यस्तो यस्तै छ जिन्दगी। मेरो गाडी चाहिँ यहाँ छ, अनि यो पारि चाहिँ लोप्रेकुटी हो। यस्तो यस्तो छ गाउँहरू। बाबा म चाहिँ बाटो पाउन लाग्यो होइन, बाटो पाउन लाग्यो होइन हामी चाहिँ।
बाटो यसरी बनाउँथे।
पन्जारी बाबु बाटो पाउँदै लाग्यो।
यो पानी यहीँ उम्रियो।
यस्तो छ नि, यो पनि जहाँ सट्टै सोझे जानुपर्ने छ नि, यो 30-25 सोझे जाने क्या, माथिबाट पानी आउँछ नि त।
माथि माथि माथिल्लो बाटोबाट आएको छ।
अन्त माथिबाट पानी आउँछ नि त, त्यही भएर यस्तो हो नि। यहाँ कहाँ माथिल्लो बाटोको आएको होला नि पानी?
उ त्यो।
अन्त त्यो माथि माथि खोल्सामा यता हाल्यो पानी।
हालेको छैन, उतै खोल्सामा लगाएको।
अन्त खोल्सादेखि यता आएको नि, यो खोल्सा हो नि त यो।
यो माइलाको घर डाँडाको यो भल आएको, भलै भल आएको नि, गाडीको बाटोको यस्तो।
खोल्सा, अन्त खोल्साको त्यो रोडको भलको पनि मान्छे आइपुगेको छ। त्यहाँ बस्दै गर्नु ल।
त्यहाँ बस्दै गर्ने गाडीमा, गाडी छँदैछ।
ल म चाहिँ आइसकेको छु। ए बुढा यता यता यता, हेलो के छ बुढा नि, कहाँ हिँडेको? राम्रो छ गाडी झन् यहीँ छ होइन? गाडी चाहिँ अघिमा छ। बुढो चाहिँ बाटो बनाएर आएको अरे, खोला छेकेर।
मलाई छेक्ने सक्ने त्यहाँ छेक्ने थिएन नि, छेक्ने थिएन मलाई।
त्यो भरे मेसिनले, यो मेसिनले भएर छेक्दा भइहाल्यो नि। माइला घरमा पनि म आइपुगेँ। बाबाले बाटो बनाएर आइसक्यो सबै नै।
सबिना
तिले खबर अरे। माइला घर पनि दामी बनाएको छ त नि। औ माइला कोही छैन यो। आमामा हेलो। सबिना घरमा तिम्रो घरमा पछि ज्वाइँ माग्न आउँदा चाहिँ आउने बेला भएन ठ्याक्कै होइन? ल गुड, भेरी गुड। होइन यहाँ घर आएको बाबाले घर जाउँ भनेर घर आएको। यो पुरानो घर हेरेको नि, पूर्वीको घर हेर्नु आएको। यो चाहिँ किचन। के छ ठुलो भान्जी, ठिक छ? बाफ रे बाफ। आए बाबाको क्या हो पाल जानु अरे। उफ आमामा आज त मनी र फुर्बे यहीँ जन्मेको। टक्क पर्छ मेरो गाडीमा मान्छेहरू बसिरहेको छ। आज यस्तो खोला बिग्रेकोले गर्दा रोड ब्लक भएकोले यहाँसम्म हिँडेर आएको छ, कष्ट गरेर। आज चाहिँ म चाहिँ आज फेरि भान्जीलाई यहाँसम्म ल्याउन आएको छु। छात्ताले नछेक न हौ, घरसम्म ल्याउन आएको छु। ल जाउँ जाउँ। ऊ माथिकोले चाहिँ त्यहाँ पनि बाटो बिग्रेको छ, माथिल्लो बाटो पनि। पछि ज्वाइँले के भन्ला ज्वाइँ? सबिना
यो बाटो भर्खर उयो भइरहेको छ नि त बाबा, भर्खर विकास हुँदैछ, पछि त दामी हुन्छ।
अब पिच बन्दैछ नि त होइन? दामी हुन्छ नि मान्छे। भान्जीलाई म चाहिँ भान्जा ल्याउन आएको टक्कसँगले। यहाँ चाहिँ यस्तो छ है, घरसम्म ल्याउन आउनुपर्छ। ऊ बोजू र फुच्चे त्यहाँ बसिरहेको छ। हामी यस्तो भिड छ आमामा। ल आजको चाहिँ यस्तो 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 छ, रमाइलो छ है हिँडाइ। हजुर मेरो सबै छ सबै। ल हाल्नै जाने छ सातन। ल त चाहिँ कहाँ आएको जहिले पनि? ल हेलो भान्जीहरू के छ? आमा र मामा कता इलाम हिँड्नुभएको? ल सबैलाई शुभयात्रा, राम्ररी पुग्न ल। अन्तिम ल मामा होइन, यता चाहिँ बहिनीहरू सबै आइसकेको छ। कति छिटो हुन तिमीहरू चाहिँ?
आएर नि पर्खेको।
ओइ केटा कहाँ हिँड्नु चाहिँ यसको चाहिँ आँखा? आम्मा आम्मा
यसलाई त अनि
होइन नाति, अब नातिले त मेरो के के निकालेछ निकालेछ।
तपाईँको खलासी होला नि।
लु बस्नु लु मामा चाहिँ लु तपाईँलाई अगाडि मेरो मामा सिधीलाई पछाडि होइन अगाडि राखिदिएको है मेरो मामालाई। अलिक बुढो मान्छे हो नि त सबैभन्दा होइन, त्यही भएर बुढो मान्छेलाई अग्रजता। ल ल बुढो मान्छेलाई अगाडि हाल। लु भयो एकैछिनमा त ल। मागा डग्स बुझ्दैन यार मेरो समस्या, कहिले त बुझ्न केटा हो। हेलो हेलो नानी पानी आउँछ अलिक छिट्टै हिँड्नु रोकेको बेला होइन होइन?
छिटै त हिँडेको नि, 2 घन्टा भयो।
ल नमकै केटा त राम्ररी जा। आज तेरो भत्ताको पक्का। हामी यहाँ बुहारीहरू चाहिँ फिल्म गएको हेर, हाम्रो मान्छे यसरी गएको जान्छौँ फिल्म। त चाहिँ अब खाली खाली जा। माउलीबाट पढ्नु ल राम्ररी। ल हामी फर्क्यौँ ल।
हुन्छ होला।
ल बाई।
अस्ति मेरो एउटा कुरा हराएको थियो नि एउटा।
खै बाई भनेको बाजे, यता बाजे गयो ल म। ल फेरि यो यस्तो भएछ,
ब्रेक प्याड तपाईँको लेब्रे चक्काको ढक टन्नै ढक थियो, ढक मारियो।
यस्तोले थाहा हुनु पर्यो। ल धेरै राम्रो। यस्तो रहेछ यो ब्रेक जाम भएकोले गर्दा।
झुरिएर झर्छ ओर्छ।
यो ठ्याक्कै ब्रेक जाम हुने होइन, यो यसले नै चामडा भएको ब्रेक।
यस्तो एक पाटे खाएको थियो क्या।
उतापट्टिको ड्राइभरपट्टि होइन,
अब एक यो त सकिगएको नि।
ल हाम्रो मिस्त्री बाबा चाहिँ यता हेड मिस्त्री चाहिँ यता हाम्रो झन् हेड मिस्त्री होइन, यहाँ झन् एउटा हेड मिस्त्री कता गयो मेरो, यता झन् हेड मिस्त्री, ओ हेड मिस्त्री यता मनोजमा गयो ल, फोन गर्दा चाहिँ आउनु हेड मिस्त्री होइन, यता झन् हेड मिस्त्री होइन भाइ। चस्मा लगा, खै चस्मा त्यो त चाखा। अँ ए हजुर हेलो, नजाने रे। अँ म त हिँडेको भए अब। ल फुलबेको होइन ल। ओइ के छ छोरा तिमी? कसको छोरा हो? दुर्गाको? जाउँ चलेको छ,
के बोल्नु,
हामी चाहिँ आइपुग्यौँ है भन्नु।
सन्चै हुनुहुन्छ होला सबैजना। अहिले ठ्याक्क हामी घर आइपुग्नु लाग्यौँ। आज चाहिँ अनि निकै छिटै आइपुग्यौँ है हामी। अहिले ठ्याक्क 3 बज्यो, 3 बजी नै आइपुग्यौँ हामी आज चाहिँ। भाइ यता
ए कान्छ यता किन मुख छ गाइज, आज चाहिँ बाटो पहिरोले छेकेर म चाहिँ अब आज छिटो आइपुगेँ, भान्जालाई मात्रै ल्याउनु। हाम्रो बुढाहरू एकदम जनश्रम होइन, पुरै रोड बिग्रेकोलाई आफ्नो गाउँ आफै बनाऊ होइन, पुरै गैँती गराछौँ, बाटो बनाइदिएको छ बुढालाई। धन्यवाद तपाईँलाई। यसरी नै पर बाटो खुलाउनु पर्थ्यो, पर पुल पनि।
जाँदैन नि उता।
अर्को अब मेरो त मामहरू नै होला, अर्को माम पनि निस्किसक्नुभयो, मामको नाति पनि निस्किसक्नुभयो। अहिले
बाजे कति बज्यो?
ठ्याक्क कति बज्यो? मेरो फुल लाँदैछ, हाम्रै बाख्रा हो है त्यो चाहिँ, मेरै घरको बाख्रा।
होला हौ दाजुले।
मामा जाँदै हुनुहुन्छ उता गफ लगाउनु।
बनिहाल्छ नि। उगार नानी दैलो।
दैलो उगारिदिनु
अहिले त जाँदैन हौ।
आउनु।
ल हौ के यतैदेखि निस्क्यो म। बाटो बनेको भए त हामीले किसिमसम्म पुऱ्याउनु।
ल टक्क हाम्रो मामको चाहिँ अब यस्तो
हाम्रो पछाडिको
हेर्नु ल गाइस, त्यहाँ होइन भाइ, यता यता तल यस्तो छ कि रोड चाहिँ। यो बाख्राहरू लगेर जाँदैछ सर। यहाँ पहिरो गएको छ क्या, यहाँ पहिरो गएको छ यो लाइन। अब यो पहिरो गएको लाइन चाहिँ भरे भ्याकुलले सफा गर्छ होला भरेतिर, सायद भरेतिर। अनि तपाईँहरूलाई म एउटा वेदर देखाउँछु ल। मैले अस्ति पनि यही ठाउँबाट वेदर देखाएको थिएँ। हेर्नुहोस् त गाइस, बादलहरू टक्कसँगले। वाउ, कस्तो अल्छी अल्छी लाग्यो मलाई त। ल गाइस, आजलाई यति ल, बाई बाई। अब अर्को टाइम भेट्नुपर्छ, बाई बाई।
त्यो कसको त्यो पोका सानो
देखि छ होला।
ल ल भन्नु मामा,
कि चाहिँ बाटो ब्लक भएर आज होइन, हामी चाहिँ बिजोग पेसिनर बिजोग भएर म चाहिँ यहाँ आएँ।
को यो?
अब यहाँ चाहिँ फर्किँदैछु गाइजहरू।
बाई बाई गाइस।
त्यो मेरो
ल बाई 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 बाई
पैसाले भाडा। यो बुढो चाहिँ किन आयो?
के भयो?
के बुढो चाहिँ कहाँ आएन यसरी? कहाँ हामी गयौँ ल। अ फुच्चे, अ दुर्गाको छोरा अरे बाई।
बाई बाई गर्न भाइ, बाई बाई।
ओइ फुच्चेको छोरा यहाँ छ, यहाँ न।
अहिले तेरो बाबुले देखाउँछ उसले।
अँ भरे बाबुले हेर्दैन।
बाबुको नाम त मजाले पो मिलेछ।
ल ओइ केटा यहाँ छ, तँ चस्मा लगाएर आएको न, यहाँ छ कान्छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, नजिक आइज न, छिटो आइज न यहाँ। ल यहाँसम्म मात्रै भयो आज चाहिँ, ल छिटो भयो आज चाहिँ। फोनमै फोनमै फोनमा फोनमा फोनमै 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 फोनमै।
होइन, यो नगर्नु न कहिले बाटो त्यही त नि बाटो।
बाटो यस्तो छ, तपाईँ 1 घन्टा जति पर्खिन सक्नुहुन्छ भने जानु सक्नुहुन्छ, केही छैन बाटो।
आउनु कि आउँदैछ?
आउँदैछ, जानु नि त, आँट गर्नु, आधी घन्टा 1 घन्टा रेस्ट पनि भइहाल्छ। ल सबैजना, ल आमा चाहिँ कहाँदेखि आउनुभएको? झापादेखि। सबैजना आएर चाहिँ हिजो खाली गरेर
होइन, भरे सोर्दैन भने पो बिजोग हुन्छ त।
सोच देवी दाइ छ, यसो जयमाथि दाजु भन्ने हो।
त्यही छ देख्दै त्यही छ।
म चाहिँ फेरि पुगेर पनि यहाँ हाम्रो वाडाकालाई एकछिन काम थोरै छ यहाँ आएको। यो चाहिँ मेरो सपना बहिनीको गाडी। म चाहिँ वाडामा जाँदैछु। ए रमेश, राम्रो गर, अलिक राम्रो गरौँ। ओ रमेश, जल्दी गर, जल्दी गर। यो चाहिँ हाम्रो गुम्बा बन्देरेको, म अब ल्याउँदैछु। यो चाहिँ हाम्रो वाडा कार्यालय यही त हो हाम्रो त नि। हामी आइपुग्यौँ सपना बहिनीलाई भेट्नु होइन। के छ सपना बहिनी?
ओ ठिकै
लजाएर ढुट्टो छ हौ सपना बहिनी होइन।
ठिक छ, एकदम ठिक छ दाजु, ठिक छ।
ठिक छ, अब धेरै भयो त नभेटेको पनि हो।
तपाईँको के ठिकै छ दाजु, के छ अनि तपाईँको खबर?
म त ढुक्कु ल्याङठ्याङ गर्दै गर्दै आएको। अनि के छ आजभोलि हालदी चल्ने?
ए अनि आजभोलि यत्तिकै हो, खेती किसानी गरी बस्यो नि हौ दाजु। अनि तपाईँको?
ल म पनि यस्तै छु, बस्यो खायो काम छैन होइन।
अँ।
आज चाहिँ मेरो प्यारी बहिनीलाई भेट्न आएको नि।
ए ल ठिक छ, ठिक छ।
ल
अनि आज तपाईँको उता जानु भएन काममा?
काममा भएर आएको, अलिक छिटो भएर तपाईँलाई भेट्न आएको यहाँ।
ए अँ हो, किन होला नि दाजु त्यस्तो अरे।
भेट्नु मन लागेर मेरो प्यारो बहिनीलाई भेट्न आएको नि। त्यत्तिकै मेरो। ल बहिनी म गएँ, ढिलो भयो, भेटौँ है।
अँ ल हुन्छ, हस् हस्, ल बाई बाई।
ल ल बाई बाई। हेलो नाना, हेलो, कहाँबाट आउनुभएको?
आइ भन्दैन।
हजुर? कस्तो बोजू? कुन बोजू? अस्ति बोजू यता। हेलो हाई।
खाएको छैन। हाई।
अहिले मेरो काम चाहिँ बुढी बोक्ने काम भएछ नि,
अनि के चाहिँ गर्नु त अनि?
खालि बुढी बोक्ने काम।
अरूलाई मात्रै कति बोक्नुहुन्छ र, बुढीलाई पनि बोक्नु के?
म चाहिँ अब घर आउँदैछु फाइनली। आज चाहिँ म घर पनि आइपुगेँ। ए आमै कति दुःख गर्छौ आमा। मेरो आन्टी चाहिँ आज चाहिँ पुरा दाउरा चाहिँ पुरा बोकेर ल्याउँदैछ। यति राम्रो छ कि मेरो आमा, साइली आमा।
तपाईँ
ल लिएर मलाई त पुरै कुट्छ पो त आमाले त। लु ल ल ल दाउरा बोकेको छ आमाले। ल
देखाउँदैछ भन।
ल ठ्याक्क घर आइपुग्यो। मेरो घरदेखि चाहिँ यस्तो दृश्य देखिन्छ साथीहरूलाई, हेर्नु होला। चट्ट स्कुल अनि त्यहाँ घरहरू, यस्तो दृश्य छ। चट्ट लिएर चाहिँ यहाँ मेरो ब्लग। अनि यो चाहिँ मेरो घर, यो चाहिँ गाडी, यो पनि घर मेरो सानो दुइटा पुरानो पुरानो। यहाँ मेरो आन्टी मेरो यहाँ चाहिँ पुरा आन्टीले चाहिँ मलाई डन्ठा हानेर यहाँ खुट्टै भाँचाइदिएको छ आज। ओ मान्छे मेरो नातिनी, मुझे मेरा पनि लुगा धोइदो, वास गरिदो ठिकले। हेलो गाइजहरू, हेलो गाइज, यहाँ चाहिँ पुरा सेबु ल्याउनु गएको रहेछ।
Hello guys.
यहाँ चाहिँ हाम्रो गाइजहरूले, यहाँ चाहिँ हाम्रो ठुलो डन, यहाँ सबैभन्दा डन। हेलो हेलो सेबु, मेरो पुरा डन आइपुगेको छ। ल ल डन आइ के छ यता यता, हेलो हेलो सेबु यता आउन, कहाँ आउनु यता सेबु। ल